साथीहरूलाई म आशिष पन्त, मैनादेवी फाउन्डेसनको कोअर्डिनेटर, यहाँ सरसफाइ अभियानमा स्वागत गर्न चाहन्छु। पक्कै पनि आजको बिहान चाहिँ गर्मी लागे पनि निकै चिसो छ, पानी पनि परिरहेको छ होइन, त्यो पनि हामी यस आफ्नो प्रतिबद्धता, सफाइको प्रतिबद्धतालाई निभाउनको लागि सबैजना जोडिएको छौँ। यस आजको यस क्याम्पेन चाहिँ मैनादेवी फाउन्डेसन र कोटेश्वर व्यवसाय सङ्घको संयुक्त आयोजनामा आयोजना भइरहेको छ। यहाँ हाम्रा मैनादेवी फाउन्डेसनका भोलिन्टियर साथीहरू जोडिनु भएको छ, व्यवसायी सङ्घका सदस्यहरू, पदाधिकारीज्यूहरू जोडिनु भएको छ र साथै कोटेश्वरका वासीहरू पनि जोडिनु भएको छ जस्तो लाग्छ र हामीलाई नेपाल प्रहरीबाट पनि साथ दिइराख्नु भएको छ। यस क्याम्पेनलाई औपचारिक रूपमा सुरु गर्नु अगाडि चाहिँ म कोटेश्वर व्यवसायी सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई स्वागत गर्न चाहन्छु, विकास श्रेष्ठज्यूलाई स्वागत गर्न चाहे। र सँगै हामीसँग नेपाल प्रहरी वृत्त तिनकुनेबाट इन्सपेक्टरको रूपमा सानु तामाङज्यू जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहे। र प्रख्यात देउडा गायक सज्जन धामी पनि हामीसँग आज जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहे। र हाम्रो रुटको बारेमा थोरै जानकारी दिनु पर्दाखेरि चाहिँ हामी यस कोटेश्वरको यो बस स्ट्यान्डहरू राखेको ठाउँ छ, त्यहाँबाट बस स्ट्यान्डबाट स्टार्ट गरेर त्यहाँबाट भित्र छिरेर चाहिँ यो बाटो निस्किन्छ। सो यहाँ बस स्ट्यान्डबाट गइसकेपछि यो बाटो जोडिने एउटा रहेको छ, त्यहाँ पुग्छौँ हामी। त्यहाँ पुगिसकेपछि फेरि फर्केर यता भित्रतिर कोटेश्वरको महादेव स्थान जाने बाटोतिर हामी केही बेर सरसफाइ गरेर फेरि यहीँ फर्केर चाहिँ कार्यक्रम समापन गर्नेछौँ। र यस कार्यक्रमलाई अब औपचारिक रूपमा सुरुवात गर्नको लागि स्वागत मन्तव्यको लागि चाहिँ हाम्रा युवा सरसफाइ अभियन्ता मैनादेवी फाउन्डेसनका अध्यक्ष एवं फाउन्डर पनि केपी खनालज्यूलाई चाहिँ यस मञ्चमा आमन्त्रण गरेर औपचारिक रूपमा सुरु गरिदिनु हुनको लागि अनुरोध गरेँ।
Thank you so much Ashish. आज बिहानै यहाँ सबैजना उपस्थित हुनुभएको छ, सबैलाई स्वागत छ। हिजो मात्रै हाम्रो कोटेश्वर व्यापार सङ्घको व्यवसायी सङ्घका अध्यक्ष र महासचिवज्यूसँग भेटघाट भएको थियो। महासचिवज्यू यहाँ लागिरहनु भएको छ। यहाँहरूको साथ, यहाँहरूको सहयोग पहिलेदेखि नै चलिरहेको थियो र आज पनि चलिरहेको छ। र अब कोभिड सकियो, कोभिडको यो क्याम्प, यो जुन इफेक्ट थियो त्यसपछि चाहिँ अब हामी रेगुलर कोटेश्वरमा सफाई क्याम्पेन गर्नुपर्छ भन्ने अवधारणाका साथ हामी अघि बढिरहेका छौँ। आज एमडिएफको टिमबाट आउनुभएका सम्पूर्ण साथीहरू र अन्य क्षेत्रबाट आउनुभएका सम्पूर्ण साथीहरू, पानी परिरहेको छ, अलिअलि पानी पर्दै गर्दा पनि यहाँहरू सहभागी भएर आज हामी एक घन्टा यो केवल सफाई, एक दिनको सफाई, एक घन्टाको सफाई, यो सफाई होइन, यो एउटा जनचेतनामूलक सन्देश मात्रै हो। हामीले टिपेको एउटा फोहोरको टुक्राले काठमाडौँ सफा हुन सक्दैन, तर हामीले टिपेको एउटा फोहोरको टुक्रा एउटा फोहोर फाल्ने मान्छेको दिमागसम्म पुग्यो र त्यो एउटा मान्छे परिवर्तन भयो भने एक एक गर्दै काठमाडौँमा बस्ने हरेक एकले फोहोर फालेनन् भने काठमाडौँ सफा हुन सक्छ। तसर्थ त्यो एकको सुरुवात गर्नका लागि हामी तपाईँहरूसँग छौँ र तपाईँहरू हामीसँग हुनुहुन्छ। आगामी दिनमा हामी आशा गर्न चाहन्छौँ हामी निरन्तर निरन्तर यो अभियानलाई निरन्तरता दिनेछौँ। आज यति धेरै हुनुहुन्छ, हिजो मात्रैको तयारीले आज यति हुनुहुन्छ, अझै धेरै तयारी गर्यो भने अझै लाग्न सक्छ। त्यसैले यसलाई भाषणमा अथवा मेरो धेरै बोलीमा भन्दा पनि काममा चाहिँ जाऊँ। र मैले फेरि पनि भने, यो एक दिनको सफाइ होइन, एक छिनको सफाइ होइन, एकजना व्यक्ति बदल्न, एकजना व्यक्तिको सोच बदल्न र एक एक जस्तै एक एक मान्छेले फोहोर नगर्ने बानीको विकास गर्नका लागि केवल देखाइएको यो चित्र फिल्म जस्तै हो र तपाईँहरू सबै यसको एक्टर हुनुहुन्छ। यहाँहरू सबैलाई यही अनुरोध गरेर हाम्रो वैशाख 10 गते दौडिँदै फोहोर टिप्दै भन्ने अभियान चल्दैछ, जहाँ चाहिँ तपाईँले एक घन्टा दौडिएर एक गार्बेजमा जति बढी फोहोर टिप्नुभयो त्यो बराबरको करिबन 50,000 बराबरको पुरस्कारको चाहिँ एउटा अभियान छ, त्यहाँ पनि तपाईँहरू सहभागी हुनुहोला भन्दै अहिलेको लागि भने यो क्याम्पेनलाई सुरुवात गर्नका लागि अनुरोध गरेँ। मैले चाहिँ विकास श्रेष्ठ दाईलाई, हाम्रो प्रहरीको टिमलाई र इन्टायर हाम्रो भोलिन्टियर्सहरूलाई धन्यवाद दिँदै हामी कताबाट जान्छौँ दाई? यताबाट जाँदै हामी चाहिँ यता निस्केर यता आउँछौँ, लास्टमा यहीँ एन्डिङ गर्छौँ। अन्तिमसम्म रहनुहोला भन्दै मैले कुरा यति नै राखेँ। अब चाहिँ यो अभियानलाई, सफाइलाई अगाडि बढाउनका लागि अनुरोध गरेँ। हस्त धन्यवाद। जय सूर्य।
धन्यवाद सबै साथीहरूलाई। केपीजीलाई एकदमै आफ्नो यो महत्त्वपूर्ण कुरा राखिदिनु भयो र सबैमा ऊर्जा पनि भरिदिनु भयो। अब चाहिँ सम्पूर्ण साथीहरूलाई ग्लोभ्स लगाइदिनु हुन अनुरोध गरेँ र मास्क पनि अनिवार्य रूपमा।